माननीय सभामुखज्यू, मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, यहाँहरू सबैमा मेरो न्यानो अभिवादन छ। विशेष गरिकन सिद्धान्त र प्राथमिकताको आधारमा 81-82 को जुन नीति कार्यक्रम आएको छ, यो नीति तथा कार्यक्रम आफैमा महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा यो नीति तथा कार्यक्रमको समर्थन गर्न चाहन्छु। र यो महत्त्वपूर्ण समयमा मान्य सदस्यज्यूहरूले आफ्नो महत्त्वपूर्ण विचारहरू रचनात्मक ढङ्गबाट राखिसक्नु भएको छ। मलाई लाग्छ पक्ष विपक्ष नभनिकन सुझावहरू सरकारलाई प्राप्त भएको छ। किन भन्दा बागमती प्रदेशलाई समृद्ध बनाउनको निमित्त यी सुझावहरू प्राप्त भएको हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिलेको नीति तथा कार्यक्रम विशेष गरिकन हामीले आफ्ना विचारहरू प्रस्तुत गर्ने क्रममा, आफूले नीति कार्यक्रमलाई अध्ययन गर्ने क्रममा केही कार्यक्रमहरू झिना मसिना लाग्न सक्छन्, तर मेरो व्यक्तिगत विचारलाई हेर्ने हो भने त्यो झिना मसिना कार्यक्रमहरूले वास्तविक रूपमा विपन्नहरूको मन छुन सक्छ, ग्रामीणतामा रहेका समुदायहरूको प्रतिनिधित्व गर्न सक्छ। यदि हामीले ठुला ठुला कार्यक्रमहरू, ठुला ठुला कम्पनीहरूको कल्पना गऱ्यौँ भने त्यसले कसलाई छुन्छ, कसलाई सम्बोधन गर्छ भन्दा ठुला ठुला कर्पोरेटहरूलाई सम्बोधन गर्छ। यो समुदायमा काम गर्दाको हाम्रो अनुभव हो। त्यसले गर्दा यो नीति कार्यक्रमले ग्रामीण तहमा बसोबास गर्ने स्थानीय जनता, आदिवासी जनजाति, महिला, दलित र विपन्न समुदायको आवाजलाई सम्बोधन गर्ने गरेको छ। त्यसरी सम्बोधन गरेको कार्यक्रममध्ये म बागमती सरकारलाई धन्यवाद दिन चाहन्छु। 62-63को जनआन्दोलनमा राजनीतिक दलहरूलाई लोकतन्त्र र गणतन्त्रको पक्षमा सम्बोधन गरेर सडकमा हरियो झन्डा लिएर ऐक्यबद्धताको लागि आएको सामुदायिक वन उपभोक्ता समूह, जसले वन संरक्षण गरे, आज मैले नीति कार्यक्रम हेर्दाखेरि हाम्रो वन समुदायको धन भनेर बागमती प्रदेश सरकारले ल्याएको छ। म धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी एक सामुदायिक वन एक उद्यमको अवधारणालाई अगाडि सारिएको छ। जलवायु परिवर्तन जस्तो ग्लोबल रूपमा देखिएको मुद्दा, जसमा वातावरण संरक्षणको हिसाबले जलवायु परिवर्तन र वातावरणको दुवै मुद्दालाई सम्बोधन गर्नको निमित्त जुन वातावरण परिषदको सम्बोधन गरेको छ, मलाई लाग्छ यो राष्ट्रिय स्तरको एउटा सिकाइ हो। यसले बागमती प्रदेशभित्र पनि एउटा महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा यसले परिवर्तन ल्याउन सफल हुनेछ र यसबाट जलवायु परिवर्तनका मुद्दाहरू, यसले पारेका असरहरूको विषयमा पक्कै पनि छलफल र बहसहरूले मूर्त रूप लिन्छ भन्ने मैले विश्वास लिएको छु। त्यति मात्रै होइन, विशेष गरी मानव वन्यजन्तु द्वन्द्वको विषयमा पटक पटक यो सम्मानित सभामा हामीले छलफल गरेका छौँ। बागमती प्रदेश सरकारले यो हिम्मत गरेको छ, बागमती प्रदेशभित्रको मानव वन्यजन्तु द्वन्द्वलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा सम्बोधन गर्नुभएको छ। त्यसै गरी वन डढेलो जस्तो अक्रान्त यति ठुलो प्राकृतिक प्रकोपको घटना यसपटक हामीले देख्नु पर्यो। पटक पटक यो विषयहरू हामीले सम्बोधन गऱ्यौँ, तर नीतिगत रूपमा विशेष गरी सम्बोधन भएर र बजेटको रूपमा सम्बोधन हुन सकेको छैन, थिएन। तर यो पटक उपकरणको हिसाबले र त्यसै गरिकन हामीले यो प्रभावकारी संरचनाको विस्तार गर्ने गरी जुन बागमती प्रदेश सरकारले सम्बोधन गरेको छ, यसलाई म धन्यवाद दिन चाहन्छु। र यसलाई कार्यक्रम हिसाबले मात्रै होइन, बजेटको हिसाबले विशेष गरी डढेलोको विषयमा चाहिँ टेक्निकल रूपमा हेर्दाखेरि पनि चौथो स्थानमा राखिन्छ, तर यो सल्केपछि यसले धनी र गरिब भन्दैन, यसलाई प्रथम स्थानमा राखेर डढेलो नियन्त्रणको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। उद्योगको हिसाबले रोजगारी सृजना गर्ने गरी गाउँ तहसम्मको यो अभियानलाई अगाडि बढाइएको छ। स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने विशेष गरिकन महिलाहरूको स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर जस्तो जुन अक्रान्त स्वास्थ्यको समस्याहरू महिलाहरूले भोग्नु परेको छ, यसको विषयमा निःशुल्क उपचारको लागि जुन व्यवस्था गरिएको छ, म धन्यवाद दिन चाहन्छु। यो सँगसँगै निःशुल्क उपचार सँगसँगै जहाँ चाहिँ जुन चाहिँ रोग लागिहाल्छ, लागिसकेपछि पोषणको कारणले गर्दा ग्रामीण महिला दिदीहरू पीडित हुनुहुन्छ। पोषण कसरी पुर्याउने, कसरी त्यसलाई चाहिँ आफ्नो डाइटलाई व्यवस्थापन गर्ने भन्ने कुरा जानकारी नहुँदाखेरि यो अभियानलाई पनि सँगसँगै अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी किशोरीहरूको पाठेघरको क्यान्सरको लागि परीक्षणको लागि जुन एचपीभी को खोपको जुन व्यवस्था गरिएको छ, यहाँ व्यवस्था गर्ने भनिएको छ। मलाई लाग्छ सरकारले सबै कुरा छुट दिन सक्दैन, तर सहुलियतको हिसाबले किशोरीहरूको लागि सकेसम्म निःशुल्क भएन भने केही सहुलियतको व्यवस्था पनि यसमा गरियो भने किशोरीहरूलाई यसरी उत्प्रेरणा जगाउन सकिन्छ र यो खोप लिएर चाहिँ पाठेघरको मुखको क्यान्सरबाट किशोरीहरू समयमै बच्न सक्छन् भन्ने मलाई लाग्छ। यी महत्त्वपूर्ण कार्यक्रमहरूको लागि म बागमती प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद सँगसँगै केही मेरा महत्त्वपूर्ण सुझावहरू छन्। राम्रा कार्यक्रमहरू आएको छ, एकै वर्षको नीति र कार्यक्रमले सबै कुरा समावेश गर्न सक्छ भन्ने होइन, केही कुराहरू छुटफुट हुन सक्छ र केही महत्त्वपूर्ण विषयहरू यहाँहरूको बिचमा सुझावको रूपमा राख्न चाहन्छु। वन डढेलो र प्रकोप जस्तो जुन विषय छ, यो सँगसँगै हामीले भर्खरै मात्रै भोगेको जुन कोभिड जस्तो महामारी आयो, त्यसै गरी भूकम्प जस्तो प्राकृतिक प्रकोपबाट हामी टाढा रहन सकेनौँ। यस्ता खालका घटनाहरूलाई प्रदेश सरकारले सोच्नुपर्छ, काहीँ न काहीँ स्थान राखेर जानुपर्छ भन्ने मलाई लाग्छ। यदि समयमै सोचिएनौँ भने घटना आउँछ तर हामीलाई सोधेर आउँदैन, त्यति बेला पूर्व तयारीमा कसरी रहने भन्ने विषयमा सोच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी लागु औषध दुर्व्यसनीको हिसाबले मकवानपुर जिल्ला त अत्यन्तै पीडित जिल्ला थियो पहिला। हामीले यसको विषयमा केही अभियानहरू सञ्चालन गरेका थियौँ, दुर्व्यसनीहरूको लागि पुनर्स्थापनको व्यवस्था गऱ्यौँ, तर हाम्रो नीति कार्यक्रमले यसको विषयमा प्रष्ट रूपमा छुन सकेन कि भन्ने मलाई लाग्छ। र दुर्व्यसनीहरूको लागि युवाहरूलाई सचेतीकरण कार्यक्रमको व्यवस्था गरिनु पर्यो। यदि कुनै त्यस्ता खालका विकृतिहरू देखियो भने व्यवस्थित रूपमा पुनर्स्थापन केन्द्रलाई कसरी अगाडि बढाउने, यसको विषयमा प्रदेश सरकार जिम्मेवार हुनुपर्छ र हाम्रो नीति कार्यक्रमले बोल्नुपर्छ भन्ने मलाई लाग्छ। यो सँगसँगै केही बागमती प्रदेशभित्रका महत्त्वपूर्ण विषयहरू छन्, हामीले सहकार्य गरेर जानुपर्ने। वन क्षेत्रमा पनि सामुदायिक वन, राष्ट्रिय वन, पारिवारिक निजी वन, निजी क्षेत्रका वन क्षेत्रहरू छन्। हामीले सबै कुरा ल्यायौँ, होइन हाम्रो स्वदेशी काठलाई नै प्रयोग गर्ने भनेर पनि महत्त्वपूर्ण प्रस्तावहरूले नीति कार्यक्रममा हामीले सम्बोधन गरेका छौँ। तर हामीले हामीसँग भएको जडीबुटीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ प्रदेशभित्र मात्रै होइन, बाहिरी प्रदेशहरूसँग पनि सहकार्य गरेर जडीबुटी प्रशोधन केन्द्र राख्नुपर्ने, औषधिहरू उत्पादन गर्दाखेरि हाम्रै जडीबुटीबाट गर्नुपर्ने र कस्मेटिक सामानहरू पनि हामीले त्यहाँबाट उत्पादन गर्न सक्ने धेरै सम्भावना छ। हाम्रा माटोहरूमा हाम्रा कस्मेटिकहरू किन नजाने, हाम्रो जडीबुटीहरू हाम्रो औषधि किन प्रयोग नहुने भन्ने कुरा चाहिँ एकदम जोरदार रूपमा उठेकोले गर्दाखेरि प्रशोधन केन्द्रको रूपमा जडीबुटी प्रशोधन केन्द्रको व्यवस्था गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै महिलाहरूको विषयमा महिलाहरूको आर्थिक सशक्तिकरणको विषय केही जोडिएको छ, राखिएको छ, राम्रो छ, धन्यवाद दिन चाहन्छु। तर महिलाहरूलाई उद्यमसँग जोड्नको निमित्त महिला उद्यम सहकारी, महिला उद्यमी सहकारीलाई अगाडि बढाउनुपर्छ। हुन त यहाँ सहकारीको नाम सुन्ने बित्तिकै चिटचिट पसिना आउँछ, तर मैले आफूले व्यक्तिगत अनुभवको कुरा गर्ने हो भने सहकारी र सामुदायिक वन उपभोक्ता समूह, आमा समूहहरू हाम्रो राज्यका मेरुदण्ड हुन्। व्यक्ति कुनै गल्ती हुन सक्छ, त्यसको एक्सन लिन सकिन्छ, तर सहकारीलाई जुन सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्ने र सहकारीलाई सिद्धान्त र मूल्य मान्यताको आधारमा कसरी विकास गर्ने भन्ने कुरा चाहिँ हाम्रो प्रतिवेदनले जोड्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले यस्ता सङ्गठनहरू समुदायहरूमा देखिएका केही विकृतिहरूलाई लिएर यसलाई चाहिँ टोटल्ली नेगेटिभ सोच्यौँ भने पनि हाम्रा खम्बाहरू कमजोर हुँदाखेरि राज्य कमजोर हुन सक्छ भन्ने मलाई लाग्छ। समय सकिन लागेको छ, एउटा विषयमा उठाउन चाहन्छु। यहाँ नीति कार्यक्रममा गणेश हिमाल संरक्षण क्षेत्र भनेर प्रस्तुत गरिएको छ। म अनुरोध गर्न चाहन्छु, संरक्षण क्षेत्रले आदिवासी जनजाति महिला गरिब विपन्नको अधिकार खोसेको छ। यदि संरक्षण क्षेत्रभित्रबाट एउटा बाँदर किसानको खेतमा आयो भने त्यो छुन पाउँदैन, नजिकै गएर लट्ठी तेर्स्याउन पाउँदैन भने त्यस्तो खालको संरक्षण क्षेत्र विस्तार गर्न फेरि प्रस्ताव गर्नुभएको छ। म आग्रह गर्छु, संरक्षण क्षेत्र होइन, गणेश हिमालको पर्यटकीय हिसाबले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ प्रस्तावको रूपमा राख्न सकिन्छ। अर्को चाहिँ स्वदेशी काठलाई प्रयोग गर्ने भन्ने विषयसँग चाहिँ यहाँ कि वन व्यवस्थापनका थुप्रै कुराहरू आए। आजभन्दा